बिमा अभिकर्ता एउटा सल्लाहकार हो। एक किस्ता तिर्ने, तीन किस्ता नतिर्ने, त्यो हुँदै गर्दाखेरि पनि जब पर्छ अनि किस्ता तिर्न आउने हो, त्यो समस्या पनि एकदमै ठुलो छ नेपालमा। बिमा सर्वप्रथम त हामीले रिस्क कभरेज, भोलि भविष्यमा हुने भवितव्य हैन, दुर्घटनाहरू हैन, रोग व्याधका कुराहरू छन्, गम्भीर प्रकृतिका रोगहरूको कुराहरू छन्, त्यसलाई न्यूनीकरण गर्नको लागि, आर्थिक क्षतिलाई कम गर्नको लागि गरिने नै हो। अभिकर्ता भनेको चाहिँ फाइनेन्सियल एडभाइजर पनि हो।
नमस्कार, बिमा पोस्टमा यहाँलाई स्वागत छ। म राजन कठाई सदाझै बिमा अभिकर्तासँगको संवाद लिएर उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ सिर्जन लाइफ इन्सुरेन्सको नयाँ बानेश्वर शाखामा आबद्ध भएर बिमा व्यवसाय गरिरहेका एजेन्सी म्यानेजर सरोज भट्टराई। उहाँ विगत लामो समयदेखि अभिकर्ता पेसाका साथसाथै पुँजी बजारका सफल लगानीकर्ता सेयर विश्लेषकको रूपमा परिचित हुनुहुन्छ। विगत 3 वर्षदेखि उहाँले सिर्जन लाइफ इन्सुरेन्समा अभिकर्ताको रूपमा आबद्ध हुनुहुन्छ। यो अवधिमा करिब 100 भन्दा बढी मानिसहरूको बिमा गर्न सफल हुनुभएको छ। यो सफलता कसरी हासिल गर्नुभयो त लगायतका विभिन्न विषयमा आज हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिमा पोस्टमा यहाँलाई स्वागत छ।
धन्यवाद।
संक्षिप्तमा यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सरोज भट्टराई, स्थायी घर ताप्लेजुङ। हाल म सिटिजन लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजरको रूपमा विगत 3 वर्षदेखि कार्यरत छु। 2025 को MDRT विजेता पनि हो म।
हजुर, यो बिमा क्षेत्रमा आबद्ध भएर बिमा व्यवसाय गरिरहेको चाहिँ कति जति समय भयो?
बिमा अभिकर्ताको रूपमा चाहिँ नेपाल लाइफमा यो सिटिजन लाइफमा आउनुभन्दा अगाडि पनि आबद्ध थिएँ, तर काम चाहिँ मैले सिटिजन लाइफमा आएदेखि मात्रै अभिकर्ताको रूपमा चाहिँ व्यावसायिक रूपमा काम गर्न सुरु गरेको। यो चाहिँ 2079 सालको भदौबाट चाहिँ मैले यो बिमा क्षेत्रमा औपचारिक रूपमा प्रवेश गरेको।
तपाईँले यो बिमा अभिकर्ता पेसालाई मात्र व्यावसायिक बनाउनु भएको छ कि यी बाहेक अन्य अरू पेसा तथा कुन पेसामा आबद्ध हुनुहुन्छ?
म चाहिँ यो बिमा अभिकर्ताको पेसा चाहिँ मेरो पार्ट टाइम जस्तो हो। योभन्दा अगाडि र अहिले पनि म विशेष गरेर यो सेयर मार्केट सम्बन्धी ट्रेनिङहरू दिने र इन्भेस्टरको रूपमा चाहिँ म कार्यरत छु। मेरो आफ्नै कम्पनीहरू पनि, इन्भेस्टमेन्ट कम्पनीहरू पनि छ, त्यो कम्पनीहरू पनि मैले अहिले चलाइरहेको छु।
आम नागरिकहरूलाई चाहिँ बिमा व्यवसाय तथा बिमा पोलिसीहरू बिक्री गर्दाखेरि कसरी हौसला दिनुहुन्छ तथा उहाँहरूलाई बिमा पोलिसीहरू चाहिँ कसरी बिक्री गर्नुहुन्छ?
अब यो अभिकर्ताको पेसा भनेको चाहिँ एउटा फाइनेन्सियल एडभाइजर पनि हो। हामीले वित्तीय सल्लाह दिने अथवा योजना बनाइदिने पनि काम गर्नुपर्छ। हामीले खालि बिमा ल्याउने मात्रै कुरा होइन, हैन। जस्तो कुनै पनि बिमितले 15 वर्ष 20 वर्षको अवधिको बिमा गर्दै गर्दाखेरि आजको मात्रै प्रिमियमलाई हामीले हेर्नुहुन्न। उसले 15 वर्षसम्म 20 वर्षसम्म चाहिँ कसरी प्रिमियम तिर्न सक्छ अथवा सक्दैन भन्ने कुराको एउटा योजना पनि बनाइदिनुपर्छ। त्यसैले हामी अभिकर्ता भनेको चाहिँ फाइनेन्सियल एडभाइजर पनि हो। त्यो भएर मैले चाहिँ विशेष गरेर यो बिमितहरूलाई अथवा जो बिमा गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा राम्रोसँगको प्लानिङ पनि दिन्छु। किनकि म पनि त्यो इन्भेस्टमेन्ट सेक्टरमा भएकोले अथवा इन्भेस्टमेन्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ, त्यहाँबाट पैसा बन्छ, त्यो सेक्टरको विशेष गरेर त्यसमा काम गर्ने भएको नाताले पनि म बिमालाई चाहिँ यो सम्पत्ति हो र यसलाई उपयोग गर्न सकिन्छ र हामीले भोलि तिर्न सक्ने प्रिमियमहरू चाहिँ अन्य सेक्टरबाट पनि आम्दानी गर्न सकिन्छ। त्यसले चाहिँ हाम्रो जुन प्रिमियम तिर्ने कुरा हुन्छ 10 वर्ष 15 वर्षसम्मको, त्यसलाई चाहिँ म इन्भेस्टमेन्टसँग जोडेर पनि उहाँहरूलाई भोलि एउटा सहजीकरण गरिदिने, 10-15 वर्षको एउटा प्लानिङ गरिदिने चाहिँ त्यसरी चाहिँ काम गरिराखेको हुन्छु।
आम नागरिकहरूलाई बिमा पोलिसीहरू बिक्री गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? बिमा पोलिसी यो बिमा व्यवसाय गर्न सहज असहज कस्तो हुँदो रहेछ?
हामी चाहिँ भर्खर नयाँ अभिकर्ता भएको हिसाबले पनि धेरै स्ट्रगलहरू यसमा छ, होइन। अझ अलिकति यो हामीभन्दा अघिल्लो जेनेरेसनमा चाहिँ बिमाप्रति अझै पनि नेगेटिभिटी चाहिँ अलिक बढी पाइन्छ, होइन। योभन्दा अगाडि विशेष गरेर अभिकर्ताहरूको भूमिका कस्तो रहन्छ भन्ने कुराले चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई, होइन। अभिकर्ताले कस्तो सल्लाह दिन्छ, होइन, बिमालाई कसरी बुझाउन सक्छ भन्ने कुराले पनि प्रभाव परिराखेको हुन्छ।
योभन्दा अगाडि चाहिँ विशेष गरेर बिमा अभिकर्ताहरूले र बजारमा आउने प्रतिक्रियाहरूलाई हेर्दाखेरि चाहिँ मरेपछि र परेपछि पाउँछ भन्ने जुन भाष्य निर्माण भएको छ होइन, त्यो चाहिँ अझै पनि त्यो मानसपटलमा ताजै छ, मान्छेले अहिले पनि त्यो सम्झिराखेको छ। र बिमा अभिकर्ताले चाहिँ यो सम्पत्ति हो भन्ने कुरा चाहिँ नबुझाएको कारणले त्यो बुझाउन नसक्दै गर्दाखेरि चाहिँ त्यस्ता अप्ठ्याराहरू, त्यस्ता क्वेसनहरू चाहिँ हामीले प्रशस्त मात्रामा आइराखेका हुन्छ, साथीहरूले सोधिराख्नु भएको हुन्छ होइन। यो मरेपछि र परेपछि मात्रै पाउने हो, त्यसैले म बिमा गर्दिनँ भन्ने चाहिँ आम जनमानस त्यो सङ्ख्या चाहिँ अहिले पनि मार्केटमा ठुलो छ।
नेपाली बिमा बजारमा पोलिसीहरू खरिद गरेका जो बिमितहरू हुन्छन् उहाँहरूले चाहिँ बीच अवधिमा नै बिमा पोलिसीहरू सरेन्डर गर्ने तथा विभिन्न समस्याहरू पर्यो भन्दैमा सरेन्डर गर्ने समस्याहरू छन्। यो चाहिँ अभिकर्ताहरूले राम्रोसँग बुझाउन नसक्दा उत्पन्न भएको समस्या हो त?
यसमा पनि अभिकर्ताको भूमिका केही न केही चाहिँ पक्कै पनि हुन्छ। अघि पनि मैले भने हामी वित्तीय सल्लाहकार भएको हिसाबले पनि हामीले एउटा प्लानिङ बनाइदिन सक्नुपर्छ। 15 वर्ष 20 वर्षसम्म तिर्ने प्रिमियम कसरी तिर्न सक्छ, उसको फाइनेन्सियल कन्डिसनहरू के छ, इन्कमका सोर्सहरू के कस्ता छन् र हामीले थप कुनै इन्कमका सोर्सहरू अथवा आम्दानी हुने ठाउँहरू छन् भनेदेखि हामीले त्यो देखाइदिन सक्नुपर्छ। र अर्को कुरा अब बिमित जो छ, बिमितहरूले पनि अभिकर्ताको तत्कालका कुरा सुनेर तत्कालको बेनिफिटलाई मात्रै हेरेर भोलि मैले भविष्यमा तिर्न सक्छु कि सक्दिनँ होइन, मेरा आम्दानीका स्रोतहरू के के छन्, त्यो ख्याल नगरिकन बिमा गर्ने हुनाले चाहिँ सरेन्डरको सङ्ख्या चाहिँ अलिकति बढी पाइन्छ। अब त्यसमा चाहिँ बिमितको एउटा जुन प्लानिङ हुन्छ होइन, मैले जस्तो यो एउटा किस्ता तिरेँ भने चाहिँ अर्को किस्ता कसरी तिर्ने, तेस्रो किस्ता कसरी तिर्ने, त्यो प्लानिङ नहुँदाखेरि, त्यो प्लानिङ नगर्दै गर्दा र अभिकर्ताले त्यो प्लानिङ गर्ने चाहिँ नसिकाउँदै गर्दाखेरि पनि यसको सङ्ख्या चाहिँ अहिले पनि मार्केटमा ठुलो छ, जो चाहिँ सरेन्डरको रूपमा चाहिँ बजारमा ठुलो अमाउन्टमा आइराखेको छ।
हजुरले आम नागरिकहरूलाई सेयर मार्केट सम्बन्धित तालिम पनि दिनुहुन्छ। त्यो भइसकेपछि मान्छेहरूलाई बिमाबारे बुझाउँदा सजिलो कि सेयर मार्केटबारे बुझाउन सजिलो, कुन सहज हुन्छ, कसरी?
विशेष गरेर म भनौँ मार्केटमा बिमा बुझाउँदै गर्दाखेरि धेरैले अब आफ्नो सेल्स पोलिसी हुन्छ होइन, आफ्नो सेल्सको स्किल हुन्छ, आफूले के बेच्ने, के कुरा बेच्ने होइन, बिमितलाई के कुरा भनेर चाहिँ पोलिसी ल्याउने, त्यो आफ्नो आफ्नो हुन्छ। अब विशेष गरेर मेरो चाहिँ के छ भन्दाखेरि कतिले बोनसको रूपमा बेचिराख्नु भएको हुन्छ, कसैले चाहिँ सिआई यति पाउँछ, रोग लाग्यो भने यति पाउँछ भन्ने हिसाबले बेचिराख्नु भएको हुन्छ होइन, कसैले आफ्नो तरिकाले अर्को तरिकाले बेचिराख्नु भएको हुन्छ। अब म चाहिँ विशेष गरेर यो सेयर मार्केटमा पनि आबद्ध भएको हिसाबले अब बिमितले उसको आम्दानी कस्तो छ, उसले भोलि कति लगानी गर्न सक्छ, कति प्रिमियम तिर्न सक्छ, त्यो एउटा क्यालकुलेसन गरेर भोलि उसले तिर्न सक्ने आधारहरू पनि सँगसँगै देखाइदिन्छु। जस्तो हामीले सामान्य रूपमा ल्याउँ, हामी आइपिओको रूपमा भरिराखेको हुन्छ, सेयरहरू मार्केटमा आइराखेको हुन्छ होइन। प्रत्येक परिवारलाई अथवा बिमितलाई आइपिओको बारेमा थोरै नलेज दिँदै गर्दाखेरि पनि उसको 5-7 जनाको परिवार हुन्छ, सबै परिवारको नाममा चाहिँ सेयर भर्दाखेरि कसै न कसैलाई कुनै न कुनै कम्पनीहरू वर्षमा 2-4वटा 8-10वटा कम्पनीहरूको आइपिओ पऱ्यो भने पनि उसले 50-60 हजार 1 लाखसम्मको प्रिमियम सजिलै तिर्न सक्छ। त्यसैले हामीले सिकाउँदै गर्दाखेरि चाहिँ उसलाई आम्दानीका स्रोतहरू पनि देखाउनुपर्छ होइन। त्यो हो भनेदेखि उसले चाहिँ भोलि सरेन्डरको केस पनि कम भएर जान्छ र सजिलै बिमा पनि गर्छ।
हजुर विगत 3 वर्षदेखि सिटिजन लाइफ इन्सुरेन्ससँग आबद्ध भएर बिमा व्यवसाय गरिराख्नु भएको छ। सिटिजन लाइफ इन्सुरेन्सका उच्च तहका कर्मचारी तथा शाखा प्रमुख तथा समग्र व्यवस्थापन लगायत सिटिजन लाइफसँग आबद्ध भएर बिमा व्यवसाय गरिराख्दाखेरि कस्तो अनुभूति पाउनु भएको छ? सहज असहज के कस्तो महसुस गर्नुभएको छ?
अघि पनि मैले भने नेपाल लाइफमा आबद्ध थिएँ, तर काम चाहिँ मैले सुरुवात चाहिँ सिटिजन लाइफमै गरे हो। त्यसैले जुन दिनदेखि मैले सिटिजन लाइफमा प्रवेश गरेँ, शाखा प्रमुखदेखि लिएर तपाईँको चाहिँ एरिया ब्रान्च म्यानेजरहरू र उच्च तहका कर्मचारी हो, सिओ सरदेखि सिबिओ सर, सिएमओ सरहरू र अन्य फाइनेन्स डिपार्टका चाहिँ सरहरू, म्याडमहरू, यो एउटा चाहिँ राम्रो फ्यामिलीको रूपमा मैले चाहिँ लिएको छु। यहाँ उहाँहरूले बिमितलाई गर्ने सम्मानका कुराहरू छन्, एजेन्सीलाई दिने सम्मानका कुराहरू छन्, सिटिजन लाइफले धेरै राम्रो गरे।
मान्छेहरूले बिमा यो कारणले गर्नुपर्छ, त्यो कारणले गर्नुपर्छ भनेर बजारमा हल्लाहरू त प्रशस्तै पाइन्छ। सामाजिक सञ्जालमा पनि उस्तै छ। मान्छेले आफ्ना पर्सनल सामाजिक सञ्जालका एकाउन्टबाट पनि बिमाका बारेमा प्रचार प्रसार गरेर समेत पोलिसी बिक्री गर्ने गरेका छन्। तर तपाईँको बुझाइमा चाहिँ मान्छेले बिमा चाहिँ किन गर्ने?
बिमा सर्वप्रथम त हामीले रिस्क कभरेज, भोलि भविष्यमा हुने भवितव्य हैन, दुर्घटनाहरू हैन, रोग व्याधका कुराहरू छन्, गम्भीर प्रकृतिका रोगहरूको कुराहरू छन्, त्यसलाई न्यूनीकरण गर्नको लागि, आर्थिक क्षतिलाई कम गर्नको लागि गरिने नै हो। रिस्क कभरेजकै लागि हामीले बिमा गर्छौँ। सँगसँगै हाम्रो बचत गर्ने ठाउँहरू नदेख्दै गर्दाखेरि हामीले अनावश्यक खर्चहरू जहाँ गरिराखेको हुन्छौँ त्यस्ता खर्चहरूलाई कन्ट्रोल गर्नको लागि पनि हामीले बचत सँगसँगै कभरेज सँगसँगै तपाईँको बचत पनि भइराखेको हुनाले चाहिँ हामीले बिमालाई चाहिँ एउटा बचतको रूपमा पनि लिन्छौँ र त्यो बचतलाई भोलि हामीले चाहिँ राम्रो ठाउँमा इन्भेस्टमेन्ट गरेर अथवा त्यहाँबाट पाउने सेवा सुविधाहरूलाई हामीले उपयोग गरेर अरू थप सम्पत्ति पनि बनाउन सकिन्छ। त्यसैले यो चाहिँ एउटा रिस्क कभरेज सँगसँगै बचत पनि हो र बचत भएको पैसालाई हामीले चलाउन सक्यौँ भनेदेखि अरू थप पैसा बनाउन सक्ने सम्पत्ति बन्ने चाहिँ एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट पनि हो भने।
पछिल्लो समय नेपालमा शिक्षकहरू पनि अभिकर्ता नै हुन्छन्। जस्तै तपाईँ भन्नुभयो पुँजी बजारमा आबद्ध हुनुहुन्छ, तपाईँ पनि एक अभिकर्ता हुनुहुन्छ। बैङ्किङतिर आबद्ध भएका कर्मचारीहरूले पनि अभिकर्ता लाइसेन्स कोड लिएको हुन्छ। अनि पसलेदेखि लिएर अधिकांशले चाहिँ एउटा पार्ट टाइमका रूपले अभिकर्ता लाइसेन्स लिएको भेटिन्छ। तर आम नागरिकहरूले चाहिँ बिमा गर्नु पर्यो, उहाँहरूले आफ्नो लगानी आफ्नो पैसा चाहिँ कुनै कम्पनीलाई एउटा अभिकर्ताको बोलेको भरमा दिन्छन् भनेपछि उहाँहरूले चाहिँ सही अभिकर्ता तथा एउटा अनुभवी दक्ष अभिकर्ता चाहिँ कसरी चुज गर्ने त, के आधारमा चुज गर्ने?
विशेष गरेर हामीले अभिकर्ता चुज गर्दै गर्दाखेरि चाहिँ अभिकर्ताको भूमिका पनि भोलि कुनै दुर्घटना हुँदा अथवा क्लेमहरू पर्दै गर्दाखेरि चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। त्यसैले हामीले अभिकर्ता चुज गर्दै गर्दाखेरि उसको अनुभव कति छ हैन, कतिसम्म पोलिसी बिक्री गर्न सकेका छ, क्लेम पर्दाखेरि उसले कस्तो सहजीकरण गरिराखेको छ, त्यो कुराहरूलाई पनि हामीले अलिकति ख्याल गऱ्यौँ भनेदेखि चाहिँ भोलि त्यस्ता समस्याहरू आउँदै गर्दाखेरि विशेष गरेर क्लेमको कुराहरूमा चाहिँ बिमितलाई एकदमै सजिलो हुन्छ। किनभने कहिलेकाहीँ गलत अभिकर्ता अथवा चिनजानको मात्रै छ तर उसले बिमा वास्तवमा बिमा बुझेको छैन, क्लेम बुझेको छैन भनेदेखि भोलि उसले त्यस्ता समस्याहरूको समाधान गर्न चाहिँ असमर्थ हुन सक्छ। जस्तो हामीले एउटा इक्जाम्पलको रूपमा ल्याउँ, कुनै रोग लाग्यो होइन, क्लेम लिनुपर्ने भयो अथवा कुनै दुर्घटना भयो, क्लेम लिनुपर्ने भयो, रोग लाग्दै गर्दाखेरि एउटा सानो डेट मिस्टेक भयो होइन भने पनि त्यो क्लेम नपाउने स्थिति आउन सक्छ। त्यसैले सही अभिकर्ता छान्ने हो भनेदेखि होइन त्यस्ता कुराहरूलाई एकदमै ख्याल गरेर भोलि क्लेम त डकुमेन्टको आधारमा पाउने हुनाले त्यस्ता डकुमेन्टेसनका कुराहरू साना मिस्टेकहरू हुन सक्छन् कहिले, हो त्यो सबै कुराहरूलाई बुझ्ने र क्लेम गर्न सक्ने अभिकर्ता भोलि समस्या पर्दाखेरि समाधान दिन सक्ने अभिकर्ताहरू चाहिँ हामीले चुज गर्नुपर्छ।
अब समग्र रूपमा भन्दाखेरि नेपालका जीवन बिमा कम्पनीहरू चाहिँ सामाजिक भन्दा पनि एउटा नाफामुखी बनेका छन्, होइन? यी बिमा कम्पनीहरूलाई चाहिँ एउटा नाफामुखी भन्दा पनि जो बिमितहरू हुन्छन् उहाँहरूको दाबी पर्दाखेरि जो बिमा कम्पनीहरूले दाबी भुक्तानीमा आनाकानी गर्ने प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ?
यसमा चाहिँ बजारमा आउने कुराहरू हामीले पनि सुन्छौँ, सोसल मिडियादेखि न्युजहरूदेखि लिएर विभिन्न ठाउँमा चाहिँ बिमितले चाहिँ क्लेम नपाएको, पैसा नपाएको होइन, रोग लाग्दा पनि पैसा नपाएको, कुनै दुर्घटना हुँदा पनि पैसा नपाएको भन्ने कुराहरू कहिलेकाहीँ हामीले सुनिराखेको हुन्छौँ। अझ विशेष गरेर यो रोगको केसमा चाहिँ जुन हामीले क्रिटिकल इलनेस घातक रोगहरू बापत हामी यति पैसा दिन्छौँ उति पैसा दिन्छौँ भनेर गराइराखेका हुन्छ होइन, त्यो गराउँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ बिमितले आफैले पनि गल्ती गरिराखेको हुन्छ, हो गल्ती गरिराखेका हुन्छ, त्यो हिसाबले पनि क्लेम पाउँदैन। अब यो बिमा चाहिँ कस्तो छ भन्दाखेरि बिमालाई हामीले कसरी बुझ्छौँ अथवा बिमितले कतिखेर आवश्यकता महसुस गर्छ भन्दा जब पर्छ अनि मात्रै आवश्यकता महसुस गर्ने जुन परिपाटी छ नेपालमा, एक किस्ता तिर्ने तीन किस्ता नतिर्ने, त्यो हुँदै गर्दाखेरि पनि जब पर्छ अनि किस्ता तिर्न आउने हो, त्यो समस्या पनि एकदमै ठुलो छ नेपालमा। त्यसलाई चाहिँ हामीले बिमितले पनि के गर्नु पर्यो, आफ्नो पोलिसी कन्टिन्यू गर्नु पर्यो होइन, प्रिमियम हामीले कन्टिन्यू तिर्दै जानु पर्यो। त्यो भयो भनेदेखि क्लेम पाउनलाई खासै समस्या छ जस्तो लाग्दैन मलाई।
बिमितहरूले बिमा कम्पनीमा जुन प्रिमियम बुझाउँछन् त्यो प्रिमियम बापत उनीहरूले विभिन्न समयमा आवश्यक परेको खण्डमा कर्जा सुविधा पनि पाउँछन्, अन्तिममा एकमुष्ट भुक्तानी पनि पाउँछन्। त्यो रकमलाई चाहिँ तपाईँ एउटा बजारको लगानीकर्ता तथा एउटा अभिकर्ता भएको हिसाबले उहाँहरूलाई चाहिँ त्यो रकम चाहिँ कुन क्षेत्रमा तथा कसरी लगानी गर्न चाहिँ सुझाव दिनुहुन्छ?
बिमा रिस्क कभरेज सँगसँगै सम्पत्ति पनि हो। हामीले जसरी घर जग्गा अथवा अन्य सम्पत्तिहरूको उपयोग गरिराखेका हुन्छौँ, अझ विशेष गरेर धनी वर्ग, व्यापारिक वर्गले चाहिँ आफ्नो सम्पत्तिको जसरी उपयोग गरेर अझ धनी बनिराखेको हुन्छ, हामी अझ विशेष गरेर मध्यम वर्गको मान्छेहरू होइन, निम्न वर्गको मान्छेहरूले चाहिँ बचत पनि हो यो होइन, रिस्क कभरेज सँगसँगै बचत पनि भएको हिसाबले चाहिँ त्यो बचत भएको पैसालाई भोलि ऋणको रूपमा र बिमितले आफ्नो आवश्यकताको आधारमा होइन, आफूलाई कस्तो प्लान लिने हो त्यसको आधारमा चाहिँ भोलि पोलिसीहरू लिँदै गर्दाखेरि चाहिँ आफ्नो आवश्यकताको आधारमा त्यो पोलिसीहरू खरिद गर्दै गर्दाखेरि सजिलो पनि हुन्छ र बचत भएको पैसालाई चाहिँ हामीले कुनै राम्रो अपर्च्युनिटी आउँदै गर्दाखेरि त्यो केही सर्ट टर्मलाई हुनसक्छ, लङ टर्मलाई इन्भेस्टमेन्टको रूपमा हुनसक्छ, त्यो पैसालाई चाहिँ राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्यो भनेदेखि रिस्क कभरेज सँगसँगै अरू थप पैसाहरू पनि बनाउन सकिन्छ। जस्तो सेयर मार्केटमै कुरा गर्दाखेरि राम्रो कम्पनीहरूको संस्थापक सेयरहरू पनि आइराखेका हुन्छ, आइपिओहरू पनि आइराखेका हुन्छ। हो त्यो पैसालाई चलाउने हो भनेदेखि तपाईँले चाहिँ अरू पैसाहरू पनि यसमा बनाउन सक्नुहुन्छ। त्यसैले यसलाई सम्पत्तिको रूपमा हामीले लिनु पर्यो होइन। यो खालि दायित्व जस्तो हामी चाहिँ तिरिराख्ने, बिचमा प्रयोग गर्न नजान्दा, उपयोग गर्न नजान्दाखेरि यो वास्तवमा यो सम्पत्तिको उपयोग चाहिँ धेरै बिमितले गरिराख्नु भएको छैन।
हजुरले हालसम्म सिटिजन लाइफका कतिवटा पोलिसी चाहिँ औसतमा बिक्री गर्नुभएको छ? सिटिजन लाइफका अधिकांश प्रोडक्टहरू चाहिँ एकदमै उत्कृष्ट छन् भन्ने हुन्छ त तपाईँको नजरमा चाहिँ सिटिजन लाइफका कुन पोलिसीहरू चाहिँ बढी बिक्री हुन्छ?
मेरो अहिलेसम्म 2-2.5-3 वर्षको चाहिँ इन्टरभलमा लगभग 100 जना प्लसको चाहिँ मैले बिमा गराइसकेको छु। यसमा अघि मैले भने आवश्यकताको आधारमा लिने प्रडक्टहरू छन् होइन, आफ्नो आफ्नो प्लानहरू छन्। जस्तो कसैलाई अलिकति एज माथिल्लो भएको, अब मैले रिटायर लाइफको बारेमा सोच्नुपर्छ, एउटा फन्डको बारेमा सोच्नुपर्छ भन्नेहरूले त्यही अनुसारको पोलिसी, विशेष गरेर जीवन सारथी जस्ता प्लानहरू लिनुहुन्छ। अलिकति यङ जेनेरेसन छ, अलिकति बिजनेस सम्बन्धी आइडिया छ होइन, इन्भेस्टमेन्ट गर्नुपर्छ, पैसा होल्ड गराउनु हुँदैन, त्यो पैसालाई कतै न कतै युटिलाइज गरिराख्नुपर्छ, पैसा घुमाइराख्नुपर्छ भन्नेहरूले चाहिँ विशेष गरेर मैले बिक्री गरेका अधिकांश पोलिसीहरू चाहिँ मनी ब्याकवाला प्लानहरू छन्, जो चाहिँ बिचमा पैसा फिर्ता आउने, केही समयको चाहिँ अन्तरालमा चाहिँ पैसा फिर्ता आउने खालका प्लानहरू छन्, जसलाई हामी सिटिजन मनी ब्याक पनि भन्छौँ। हो त्यो प्लान चाहिँ अधिकांशले गर्नुभएको छ। र विशेष गरेर अब धेरैले सस्तो प्लान खोज्ने होइन, कम प्रिमियम पर्ने प्लान पनि खोज्नुहुन्छ। त्यो चाहिँ endowment plus, citizen endowment plus भन्ने छ, त्यो पनि अधिकांशले त्यो पनि खरिद गर्नुहुन्छ। र बिक्री हुने चाहिँ यिनै दुईटा पोलिसी हुन्, एउटा मनी ब्याक र अर्को सिटिजन इन्डोमेन्ट प्लस भन्ने, यी चाहिँ सर्वाधिक बिक्री हुने प्लानभित्र पर्छ।
ताप्लेजुङको एउटा गाउँमा जन्मिएर अहिले राजधानी जस्तो व्यस्त सहरमा गाडी चढ्ने समेत अवस्थामा तपाईँ पुग्नु भएको छ। यो जो यात्रा छ, यो यात्रालाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
यो स्ट्रगल भन्ने कुरा सबैको आफ्नो आफ्नो हुन्छ होइन, आफ्नो तरिकाले स्ट्रगल गरिराखेको हुन्छ। जस्तो मैले एउटा स्ट्रगल गरेँ, अरू कसैले आफ्नो तरिकाले स्ट्रगल गरिरहेको हुन्छ। म चाहिँ काठमाडौँ जब छिरेँ 2071 सालमा काठमाडौँ छिर्दै गर्दाखेरि यहाँ जागिरको टुङ्गो पनि थिएन, बस्ने टुङ्गो पनि वास्तवमा थिएन। साथीहरूले बोलाएर काठमाडौँ प्रवेश गरेको र आउने बित्तिकै यहाँ मलाई फाइदा चाहिँ के भयो त? वास्तवमा मैले किन अलिकति हजुरले भने जस्तो छिट्टै समयमा गाडी चढ्ने सक्ने स्थितिमा चाहिँ कसरी पुगेँ भन्दाखेरि इन्भेस्टमेन्ट गर्न चाहिँ मैले जब कमाउन सुरु गरेँ इन्भेस्टमेन्ट गर्न जाने। सानै उमेरदेखि मैले जति पनि कमाएँ, कमाएको पैसालाई चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ अथवा त्यो सिड मनीलाई रोप्नुपर्ने रहेछ, त्यो भोलि फल्ने रहेछ भन्ने कुरा चाहिँ मैले सानै उमेरमा सिकेको हुनाले चाहिँ यो काठमाडौँमा 2-4 वर्ष दुःख गरे तापनि त्यसभन्दा पछाडि 2-4 वर्ष पछाडि केही केही पैसाहरू पनि बनाइयो, सम्पत्ति पनि बनाइयो र एउटा सानो सानो भए पनि सामान्य गाडी चढ्ने स्थितिमा चाहिँ यो लगानी सम्बन्धीकै कुराहरूले चाहिँ मलाई यहाँसम्म ल्याइपुर्याएको हो।
अभिकर्ताकै कुरा गरिराख्दाखेरि अभिकर्ता पेसालाई चाहिँ थप मर्यादित बनाउनको लागि बिमा कम्पनी प्राधिकरणको भूमिका चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
बिमा अभिकर्ता एउटा सल्लाहकार हो, हैन? हामीले सही सल्लाह दिनुपर्छ। हाम्रो फाइदाको लागि, केही क्षणिक फाइदा लिनको लागि भोलि उनीहरूले जुन प्रिमियम तिर्ने कुरा हुन्छ इन्सुरेन्समा, त्यो प्रिमियम कन्टिन्यू तिर्न सक्ने हुनुपर्छ। क्षमताभन्दा बढी चाहिँ भार बोकाउनु हुँदैन बिमितलाई, होइन? क्षणिक स्वार्थको लागि, क्षणिक फाइदाको लागि बिमितले त्यस्ता कुकर्महरू चाहिँ हामीले गर्नु हुँदैन र सही सल्लाह दिनुपर्छ। हामीले एउटा सल्लाह दिइराखेको हुन्छौँ, भोलि जाँदाखेरि क्लेम पर्दा अथवा केही पर्दाखेरि अर्को कुराहरू कम्पनीले गरिराखेको हुन्छ। त्यसैले बिमा प्राधिकरण अथवा कम्पनीहरूले चाहिँ यो अभिकर्तालाई अझै मर्यादित बनाउनको लागि चाहिँ अहिले विशेष गरेर नयाँ नियमहरू पनि ल्याएको छ। +2 पासको कुराहरू छ अहिले, होइन? हामीलाई लाग्ने चार्जहरूको कुराहरू पनि, लाइसेन्स लिनेको चार्जको कुराहरू पनि अलिकति बढाएको छ। र यसले पनि के चाहिँ सहयोग गर्छ भन्दाखेरि कम्तीमा यो फिल्डमा म काम गर्छु, होइन, सिकेर काम गर्छु, बुझेर काम गर्छु भन्ने त्यो मेन पावर चाहिँ आउन सक्छ। अब यसलाई यतिले मात्रै चाहिँ हुँदैन, किनकि यो पैसासँग जोडिएको हुनाले विशेष गरेर अभिकर्ताहरू यहाँ विभिन्न चाहिँ पेसामा आबद्ध, हजुरले भने जस्तो यहाँ शिक्षक पनि हुनुहुन्छ, होइन, व्यापारी पनि हुनुहुन्छ, अरू अरू चाहिँ क्षेत्रका पनि अभिकर्ताहरू हुनुहुन्छ, जसले पैसाको बारेमा कम बुझेको छ भनेदेखि उहाँहरूलाई एउटा फाइनेन्सियल नलेज, त्यो लिट्रेचरी चाहिँ हामीले अथवा यो बिमा प्राधिकरणले, कम्पनीले पैसा सम्बन्धी, लगानी सम्बन्धीका कुराहरू चाहिँ सिकाउन सक्यो भनेदेखि चाहिँ अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ। किनकि वित्तीय सल्लाहकार भएको हिसाबले भोलि एउटा राम्रो योजना बनाइदिन सक्यो भनेदेखि चाहिँ त्यसले चाहिँ भविष्यमा हुने सरेन्डरका कुराहरू छन्, होइन, त्यो चाहिँ कम हुन्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हजुर चाहिँ आम नागरिकहरूलाई चाहिँ बिमा अभिकर्ता किन बन्ने भनेर चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अभिकर्ता पेसा चाहिँ हामीले एउटा राम्रो पेसाको रूपमा, आम्दानी हुने पेसाको रूपमा पनि लिन्छौँ र एउटा समाजसेवाको भावले काम गरेर काम पनि गरिराखेको हुन्छौँ। त्यसैले हामी हरेक ठाउँबाट हरेकले आर्थिक प्रगति चाहिराखेको हुन्छ, होइन, नयाँ नयाँ इन्कमका सोर्सहरू खोजिरहेको हुन्छ, नयाँ कुरा सिक्न चाहिराखेको हुन्छ, पैसा सम्बन्धीका, लगानी सम्बन्धीका कुराहरू सिक्न चाहिराखेको हुन्छ। यो अभिकर्ता पेसामा आइसकेपछि चाहिँ यसले पैसा सम्बन्धी नलेज पनि बढाउँछ, होइन? हामीलाई त्यो नलेज पनि धेरै पाउँछौँ, किनकि विभिन्न ट्रेनिङहरूदेखि लिएर विभिन्न कम्पनीले गर्ने चाहिँ लगानीका कुराहरू पनि हामीलाई राम्रो बनाउनको लागि नै गरिरहेको हुन्छ। त्यसैले अभिकर्ता पेसामा आउँदै गर्दाखेरि चाहिँ यो एउटा राम्रो इन्कमको सोर्स बनाउन एउटा चाहिँ एउटा पार्ट टाइम सोर्स अथवा रेगुलर चाहिँ पैसा आइराख्ने अथवा एक्टिभ नगरे पनि, तपाईँको एक्टिभ नभए पनि कुनै न कुनै हामीले बिमा हाल्दै गर्दाखेरि पनि पैसा आइराख्ने हुनाले चाहिँ हामीले नयाँ सोर्स बनाउन चाहनुहुन्छ, केही पैसाहरू कुनै फरक क्षेत्रबाट कमाउन चाहनुहुन्छ भनेदेखि तपाईँको क्षमता छ, योग्यता छ भनेदेखि यो पेसामा आएर पनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यस्ता उदाहरणीय पात्रहरू सिटिजन लाइफमै पनि धेरै हुनुहुन्छ, नेपाल लाइफ, अन्य लाइफ इन्सुरेन्स कम्पनीहरूमा अभिकर्ताको रूपमै, पेसाको रूपमै काम गरेर मनज्ञ नाम र दाम दुइटै कमाउन सफल अभिकर्ताहरू हुनुहुन्छ। त्यसमा तपाईँ पनि जोडिन सक्नुहुन्छ, तपाईँ पनि आउन सक्नुहुन्छ, त्यो सम्भावना तपाईँमा पनि हुनसक्छ। त्यसैले तपाईँको योग्यता, क्षमता र तपाईँलाई यो पेसा ठिक लाग्छ, यो पेसाप्रति तपाईँलाई काम गरौँ जस्तो लाग्छ भनेदेखि यो पेसा नराम्रो पेसा छैन।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।